बाचा भन्नुहुनेछ। के भन्ने भन्ने कुरो म उहाँलाई सहजीकरण गर्छु, मैले भन्छु। अनि मेरो पछि पछि है, पास्टरले भनेको त आजका मितिदेखि
कुमार राईले आजका मितिदेखि तपाईँ
तपाईँ सुशीला थापालाई
सुशीला थापालाई आफ्नी विवाहिता पत्नीको रूपमा ग्रहण गर्दछु।
आफ्नी विवाहिता पत्नीको रूपमा ग्रहण गर्दछु। जीवन
सुख दुःखमा,
प्रशस्ततामा वा अभावमा, स्वस्थतामा वा बिरामी अवस्थामा,
प्रशस्ततामा वा अभावमा, स्वस्थतामा वा बिरामी अवस्थामा, अर्थात्
अर्थात् हरेक परिस्थितिमा,
हरेक परिस्थितिमा,
मृत्युले हामी दुईलाई अलग नगरेसम्म तपाईँलाई जीवनभरि वास्ता र प्रेम गरिरहनेछु भनी
मृत्युले हामी दुईलाई अलग नगरेसम्म तपाईँलाई जीवनभरि वास्ता र प्रेम गरिरहनेछु भनी आज
आज परमेश्वर र
परमेश्वर र
उहाँको मण्डलीको अगाडि
उहाँको मण्डलीको अगाडि उपस्थित
उपस्थित प्रियजनहरूलाई साक्षी राखेर
प्रियजनहरूलाई साक्षी राखेर
यो करार गर्दछु।
यो करार गर्दछु।
अब लगभग विधिको काम सकिन लागेको छ। म एउटा चर्चको पास्टर, धर्मगुरुको हैसियतले अब उहाँहरू दुईजना पति पत्नी हुनुभएको छ भनेर घोषणा गर्दछु। पति पत्नी हुनुभएको छ। अब अनि दुलहीको अनुहार अझै राम्रो र स्पष्टसँग हेर्नुहुनेछ, हामीलाई पनि देखाउनु चिनाउनु हुनेछ अनि हामी ताली बजाउनेछौँ। घुम्न खोलिदिनुहोस् अब। हल्का पछाडि गुड। ल हामी बधाई दिन्छौँ। अब हामी आशिषको प्रार्थना गर्नेछौँ। आशिषको प्रार्थनामा मलाई थाहा छैन यो गाउँ आउँदछौँ। तपाईँको अनुग्रह, तपाईँको आशिष प्रभु यी दुईजनामाथि निरन्तर तपाईँले राखिदिनुहोस्। भर्खरै गरिएको करार पालना गर्नको लागि चाहिने शक्ति, सामर्थ्य तपाईँको अनुग्रह बक्स भएको होस् भन्ने बिन्ती छ। तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँको इच्छामा, तपाईँको समयमा प्रभु यी दुईजनालाई तपाईँले जुटाउनु भएको छ प्रभु, पति पत्नी हुनको निम्ति। तपाईँको वचनमा यही कुरा भनिएको छ, जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ त्यसलाई कसैले नछुट्याओस्। तपाईँलाई धन्यवाद छ। तपाईँको अनुग्रह, आशिष, कृपा यो जोडीमाथि।
सुन्दर सृष्टिको सुरुवात भन्दा अघि नै रमाइलो दिन
सहयोगी बनाउनेछु। आज हामी यही परमप्रभु परमेश्वरले बनाउनु भएको सुहाउने सहयोगीको उत्सवमा, आशिषको दिनमा र खुसीको दिनमा भेला भएका छौँ। आज वैशाख 27 गते 2083 साल, 10th May 2006 Sunday, आइतबारको दिन 1 बजेर 15 मिनट गएको समयमा यो रमाइलो र महत्त्वपूर्ण दिनमा, सुशीला र बिसनको विवाहको दिनमा यहाँ समावेश हुनुभएका यसै नयाँ गाउँ चर्चका पास्टर बुवा, पास्टरनी आमा, एल्डरज्यू। बाइबलमा उत्पत्ति 2:24 ले भन्छ, यसै कारण मानिसले आफ्ना आमा बाबुलाई छोड्छ र आफ्नी स्वास्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। एउटै शरीर भएर दुलहा दुलही पति पत्नी बन्छन् र केही वर्षपछि आमा बाबु बन्छन् र केही वर्षपछि यसरी नै आफ्ना छोराछोरीको विवाह गर्छन् है, केही वर्ष पछाडि। त्यो बेलामा मलाई नै वचन बोल्ने मौका दिनुभयो भने वचन चाहिँ यही हुन्छ, तर त्यतिखेर चाहिँ अलिक लामो हुन्छ अनि म चाहिँ लगभग 65-66 वर्षको हुन्छु। मैले धेरै कुराहरू भन्न मन लागेको थियो, तर मलाई समयको ख्याल गर्न मन लाग्छ। र अब म अन्तिममा म दुलहा र दुलहीको निम्ति आशिषको वचन वाचन गरेर वचनको समापन गर्न चाहन्छु। गन्ती 6:14 पदलाई म पढ्न चाहन्छु, त्यसपछि आजको वचन सकिन्छ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति दिउन्। आमेन, आमेन, आमेन। प्रभु येशू ख्रीष्टले वचनबाट सबैले आशिष दिनुभएको होस्। जय मसीह, धन्यवाद। यो बाँकी समय फेरि पनि आजको सञ्चालिका।
तिमी पर्खेर बस्छौ, म आएर हात समातिदिन्छु। तिमी मुस्कान दिन्छौ, म आएर मुस्कान थपिदिन्छु। तिमी पर्खेर बस्छौ, म आएर हात समातिदिन्छु। तिमी मुस्कान दिन्छौ, म आएर मुस्कान थपिदिन्छु।